भाषा पढ्दै हुनुहुन्छ र तपाईँ जापानिज भाषामा बोल्न सिक्न खोज्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो बेस्ट हुन सक्छ। हामीले हरेक दिन एउटा नयाँ जस्तो भिडियो ल्याउने कोसिस गरिरहेका छौँ ताकि तपाईँहरूको जापानिज कन्भर्सेसनको लेभल चाहिँ अप होस् है त। हामीले ल्याएको अरू भिडियोहरू पनि तपाईँलाई चाहिन्छ भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। ल, यति भन्दै सुरु गरौँ है त। जापानिज भाषामा दैनिक जीवनमा प्रयोग हुने महत्त्वपूर्ण वाक्यहरू सिकौँ। सुरुको सेन्टेन्स रहेको छ, अब निस्किए पनि समयमा पुगिँदैन। अब निस्किहाल्यो भने पनि समयमा पुगिँदैन। 10 बजे क्लास छ, तपाईँ 9:30 बजे होइन 1 घन्टा लाग्ने ठाउँ छ, 9:30 बजिसक्यो, अब त निस्किए पनि पुग्दैन है। इमा देतेमो मानि आवानाई, इमा देतेमो मानि आवानाई, अब निस्किए पनि समयमा पुग्न सकिँदैन है। इमा भनेको अहिले, देतेमो भनेको निस्किए पनि, मानि आवानाई भनेको चाहिँ समयमा पुगिँदैन भनेको है। अब निस्किहाल्यो भने पनि टाइममा चाहिँ पुगिँदैन है भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? इमा देतेमो मानि आवानाई है त। अर्को नेक्स्ट हेरौँ, हजुर मिल्दैन, अह हुँदैन, तपाईँले भनेको कुरा चाहिँ नो पर्मिसन छैन, हुँदैन भन्नु पर्यो भने हाई दामे देश, अ मिल्दैन भनेको हजुर मिल्दैन, अह हुँदैन है, ठिक छ। मसँग पैसा भए पनि यो कपडा किन्न सक्दिनँ, हाई दामे देश, अ मिल्दैन है। जुन चाहिँ कुरा पनि नो भन्नु छ भने है, त्यो पर्मिसन अलाउड छैन, त्यो कुरा गर्न मनाही छ भन्नु पर्यो भने हाई दामे देश, अ मिल्दैन भनेको है त। अर्को नेक्स्ट हेरौँ, उसले यो समस्या आफ्नै दिमागले निकालेको। जस्तै यो कति बेला भन्ने भन्दाखेरि कोही कोही हुन्छ नि, यति केही कुरै भएन यत्तिकै समस्या क्रिएट गर्ने होइन, प्रश्नहरू खडा गर्ने, यो होला कि त्यो होला कि भनेर आफ्नै दिमागले सोचेर के न के निकाल्ने हुन्छ नि। ऊ त्यो बेलामा के भन्न मिल्यो भने खारेवा सोनो मन्दाइ हो है, आतामानो नाकाकारा हौरिदास्ता, हौरिदासिता, खारेवा सोनो मन्दाइ हो आतामानो नाकाकारा हौरिदासिता है। उसले यो समस्या आफ्नै दिमागले क्रिएट गरेको हो, उसले आफ्नै के न के न्यु खोज्न यस्तो यो समस्याहरू क्रिएट गर्न खोजेको है भन्नु पर्यो भने आतामानो नाकाकारा हौरिदासिता है। मोन्दाई भनेको क्वेसन समस्या भइहाल्यो होइन, खारेवा उसले, सोनो भनेको त्यो, मोन्दाई भनेको समस्या, आतामानो नाका भनेको टाउको भित्र मतलब दिमागबाट भन्न खोजेको है, कारा भनेको बाट, हौरिदासिता भनेको निकालेको हो भनेको, ठिक छ। उसले यो समस्या आफै क्रिएट गरेको भन्नु पर्यो भने यस्तो भन्नु पर्यो। अलिकति लामो जस्तो देखिन्छ, खासै लामो छैन है। खारेवा आइहाल्छ, सोनो पनि आइहाल्यो, मोन्दाई भनेको समस्या थाहा छँदैछ होइन, आतामा भने आतामा मात्रै भनेको दिमाग भइहाल्यो, टाउको पनि हुन्छ होइन, तर आतामा र नाका भनेको दिमागबाट भन्ने हुन्छ, कारा भनेको बाट, हौरिदासिता भनेको निकालेको हो भनेको है त। अर्को नेक्स्ट हेरौँ है, उनले सहमत गर्छन् कि नै खास समस्या हो है। मैले बिहे गर्छु त भनिहालेँ, तर उनले मान्छन् कि मान्दैनन्, मेन प्रब्लम त त्यो पो हो त भन्नु पर्यो भने चाहिँ खानोजोगा सान्सै सुरुका दौका मोन्दाइ देश। यो सान्सै सुरु भनेको सहमत हुनु है, सहमत छन् कि छैनन् है, सहमत गर्छन् गर्दैनन्, मैले भनेको कुरामा मान्छन् मान्दैनन्, त्यो कुरा चाहिँ मेन प्रब्लम हो भन्दाखेरि यसरी भन्नु पर्यो है, खानोजोगा सान्सै सुरुका दौका मोन्दाइ देश। अथवा यो बेला अरू बेला पनि भन्न मिल्यो, जस्तै तपाईँ जापान पढ्ने जाने सोचमा हुनुहुन्छ होइन, अनि तपाईँले बाबालाई चाहिँ भनिहाल्नुभयो, अब चाहिँ कुराकानी हुनेवाला छ, तर मान्नुहुन्छ कि हुन्न, मेन प्रब्लम त्यो पो हो त, जान त म चाहन्छु तर मेन प्रब्लम त्यो हो। चिचिगा है, चिचिगा सान्सै सुरुका दौका मुन्दा देश, बाबाले मान्नुहुन्छ कि हुन्न, सबैभन्दा मेन प्रब्लम त्यो हो भनेको है। यो खानुजोको ठाउँमा जसले त्यो कुरा मान्छ कि मान्दैन त्यो नाम लिएर बाँकी कुराहरू सेम भन्न सक्नुहुन्छ है, ठिक छ है। खानुजोगा सान्सै सुरुका दौका मुन्दा देश है, गल्फ उनले मान्छन् कि मान्दैनन्, सबैभन्दा मेन समस्या त त्यो हो भन्न खोजेको है त। अर्को नेक्स्ट हेरौँ है, त्यो मान्छेलाई भेट्नु भएन भने के गर्नुहुन्छ? जस्तै कोही कसै क्रस हुन सक्छ नि त होइन, वा त्यो मान्छे क्या मनपर्छ, म त्योसँग बिहे गर्ने हो होइन, अब उसले पनि ओके त भनेछ, तर कुन कुन ठाउँमा ठाउँ नै थाहा छैन, त्यो मान्छेलाई रियलमा देखेको पनि छैन होइन, बाइदियो त्यसलाई भेटेनौ भने चाहिँ के गर्छौ भन्नु पर्यो भने सोनो हितोनी आवाना खात्तरा दौसिमासका, सोनो हितोनी आवाना खात्तरा दौसिमासका, यो कति बेला पनि परेको हुन्छ नि। जस्तो तपाईँको चाहिँ कसैले तपाईँले कसैलाई चाहिँ पैसा सापट्टि दिनुभयो, त्यो मान्छे हरायो, हराउँछ भन्न लाग्यो होइन, अर्कोले यो मान्छे यहाँबाट गयो अब भेटेन भने चाहिँ के गर्छौ त, के गर्ने, फेसबुकमा पोस्ट हालिदिन्छु नि होइन, के अरे फोटो हालेर। सोनो हितोनी आवाना खत्तरा दौसिमासका, त्यो मान्छेलाई भेट्नु भएन भने के गर्नुहुन्छ है, दौसिमासका के गर्नुहुन्छ, सोनो हितोनी आवाना खत्तरा दौसिमासका, त्यो मान्छेलाई भेट्नु भएन भने चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यसरी भन्नु पर्यो है त। जे गरे पनि नराम्रै हुन्छ, अरे यार मेरो भाग्य त है, जे गर्दा पनि नराम्रै हुन्छ, थ्यात यस्तो पनि हो भन्नु पर्यो भने चाहिँ नानीगा यात्तेमो वारुकुनारिमास, नानीगा यात्तेमो वारुकुनारिमास। यो कोही कोही मान्छेहरू जहिले प्रब्लमको होइन भने भने म यस्तोमा त्यस्तोमा खत्तम भनिरहेको छन् नि होइन, त्यो मान्छेहरूको लागि यो चाहिँ बेस्ट हुनसक्छ है। नानीगा यात्तेमो वारुकुनारिमास, के भएको मेरो यस्तो जे गर्दा नि नेगेटिभ मात्रै हुन्छ यार भन्नु पर्यो भने नानीगा यात्तेमो वारुकुनारिमास, नानीगा यात्तेमो वारुकुनारिमास। यो कति बेला नै हुन्छ भने तपाईँहरू भर्खर भर्खर नयाँ काममा छिर्दाखेरि जे गर्छ त्यो बिग्रेकै हुन्छ क्या, हो त्यो बेलामा भन्न मिल्छ होइन, मेरो त्यो मन त्यस्तो होइन, मेरो होइन इन्टेन्सन त्यस्तो होइन, तर पनि नराम्रै हुन्छ भन्नु पर्यो भने नानीगा यात्तेमो वारुकुनारिमास, जे गर्दा पनि नराम्रै हुन्छ। अर्को हेरौँ, जति बजे सुते पनि उठ्न ढिलो हुन्छ है। कोही कोही हुन्छ निद्रा एकदमै लामो के होइन, जति 6 बजे राति सुते पनि बिहान 10 बज्ने उठ्दाखेरि होइन, 10 बजे सुते पनि 10 बज्ने हुन्छ नि, जति सुते पनि निद्रा नपुग्ने के है, त्यसलाई भन्छ नान्जिनी नेतेमो नेबौ सिमास, नान्जिनी नेतेमो नेबौ सिमास। जति बजे सुते पनि होइन उठ्न चाहिँ ढिलै हुन्छ, म झ्याप्पै उठ्नै सक्दिनँ भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? नान्जिनी नेतेमो नेबौ सिमास, जति बजे सुते पनि उठ्न ढिलै हुन्छ। यो नेबौ सिमास भनेको टाइमभन्दा अबेरसम्म सुत्नु चाहिँ नेबौ सिमास है, ठिक छ। ल अर्को नेक्स्ट हेरौँ, उसको मनमा के छ पटक्कै बुझ्दैन। कुराकानी त हुन्छ यार, तर उसले के उसको मनमा के छ, इन्टेन्सन के हो त्यो नै बुझ्दैन म त यार भन्न पर्यो भने खारेनो कोकोरोनी नानीगा आरुनोवा जेनजेन वाकारिमासेन, खारेनो कोकोरोनी नानीगा आरुनोवा जेनजेन वाकारिमासेन, उसको मनमा के छ पटक्कै बुझ्दैन है। खारेनो भनेको उसको, कोकोरो भनेको मन, मुटु पनि भन्छ यसलाई चाहिँ, मनमा कोकोरोनी नानीगा के होइन, आरुनोवा छ, जेनजेन पटक्कै, वाकारिमासेन बुझ्दैन। खारेनो कोकोरोनी नानीगा आरुनोवा जेनजेन वाकारिमासेन, उसको मनमा के छ केही बुझ्दैन। खारेको ठाउँमा होइन जे नि भन्न मिल्यो, खानु जे उनको भन्न मिल्यो होइन, साथीको भन्न मिल्यो, सरको भन्न मिल्यो, बच्चाको भन्न मिल्यो, बुढीको भन्न मिल्यो, जसको सुकै पनि मनमा के छ बुझ्न सक्दिनँ भन्नु पर्दाखेरि उसको नाम लिएर है नो कोकोरोनी नानीगा अरुनोवा जेनजेन वाकारिमासेन भन्न मिल्यो है। खारेनो कोकोरोनी नानीगा आरुनोवा जेनजेन वाकारिमासेन है त। अर्को नेक्स्ट हेरौँ है, आमा जस्तै देखिनुहुन्छ नि है, कोही कोहीले भन्छ नि तपाईँको फेस त टिट्टो आमा जस्तो है भनेर कसैले भन्दैन, वा क्या रमाइलो लाग्छ नि त होइन। त्यस्तो भन्नु पर्यो भने तपाईँले चाहिँ हाहा तो नितै मास्ने, हाहा तो नितै मास्ने, आमा जस्तै देखिनुहुन्छ नि, तपाईँको फेस कटहरू होइन रूपहरू तपाईँ चाहिँ आमा जस्तै देखिनुहुन्छ नि, कति भाग्यमानी तपाईँ भन्छन् नि होइन मान्छेहरू है, आमा जस्तै देखिनुहुन्छ नि है भन्नु पर्यो भने चाहिँ हाहा तो नितै मास्ने, हाहा तो नितै मास्ने भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, पटक्कै सुनिएको छैन है, तपाईँले त्यहाँबाट चिच्याएर बोलेको मैले त केही सुनेकै छैन, अथवा फोनमा कुराकानी गर्दा मैले केही सुनेकै छैन भन्नु पर्यो भने जेन जेन किकोएनाइदेस, जेन जेन किकोएनाइदेस, पटक्कै सुनिएको छैन, आवाज केही आइरहेको छैन, मैले त पटक्कै केही पनि सुन्नै सकेको छैन भन्नु पर्यो भने जेन जेन भनेको पटक्कै, किकोए नाइ भनेको सुनिएको छैन है, जेन जेन किकोए नाइ अन्त्यमा देश थपेको है, पटक्कै सुनिएको छैन। अर्को हेरौँ, नराम्रो लाग्यो है, कस्तो हुन्छ नि कोही कोही है, अब जस्तो कोही मान्छे होइन भर्खरै भर्खरै बिहे गरेको होइन छुटेछ, कस्तो नराम्रो लाग्यो यार मलाई त भन्नु पर्यो भने किमोची गा वारुकुनारिमासिता, किमोची गा वारुकुनारिमासिता है, फिलिङ्स एकदमै नराम्रो भयो है। जापानमा एकताका हुन्थ्यो होइन, तपाईँको एउटा पोखरीमा चाहिँ मान्छेहरू आफै गएर डाइरेक्ट होइन माछालाई तडपाई तडपाई मारेर चाहिँ कामहरू गर्थे कि होइन, त्यस्तो त्यो मनोरञ्जन लिन्थे। अनि त्यो कुरालाई चाहिँ एकदमै विरोध गरेर पछि हटाइएको थियो कि त्यो चाहिँ होइन, त्यो चाहिँ उहाँहरूले इन्टरटेनमेन्ट पर्पजको लागि, खानुको लागि होइन कि इन्टरटेनमेन्ट पर्पजको लागि चाहिँ त्यो काम गरेको थियो होइन, पछि त्यो कुरा चाहिँ हटाएको थियो कि। त्यो देखेर चाहिँ तपाईँ के हुन्छ, किमोची गा वारुकुनारिमासिता, कस्तो मन खिन्न भयो यार, नराम्रो लाग्यो यार भन्दाखेरि किमोची गा वारुकुनारिमासिता भनेर भन्न मिल्यो है त। अर्को हेरौँ, सोमबार काम गर्न सबैभन्दा मनपर्छ है, जस्तै हुन्छ नि त शनिबार आइतबार दुई दुई दिन इनफ आराम गरेपछि त होइन सोमबार त आनन्द फ्रेस हुन्छ नि त होइन, त्यो बेलामा के भन्नु पर्यो, गेचुयोबी हाताराकु नोवा इचिबान सुके है, गेचुयोबी हाताराकु नोवा इचिबान सुके, सोमबार काम गर्न सबैभन्दा मनपर्छ। गेचुयोबी भनेको सोमबार, हाताराकु नोवा भनेको काम गर्न, इचिबान भनेको सबैभन्दा मनपर्छलाई भन्छ सुकी है, गेचुयोबी हाताराकु नोवा इचिबान सुकी, सोमबार काम गर्न सबैभन्दा मनपर्छ। अर्को हेरौँ, भनेको कुरा जे पनि गर्छु। मलाई भन्नु मात्रै, जस बोसहरूलाई फकाउनु पर्यो भने तपाईँले भन्नु न मात्रै म जे पनि गर्छु भन्नु पर्यो भने ओसिएता कोतो नान्देमो यारिमास, ओसिएता कोतो नान्देमो यारिमास। तपाईँले सिकाएको कुरा, तपाईँले भनेको कुरा म जे पनि गर्छु भन्नु पर्यो भने ओसिएता कोतो नान्देमो यारिमास भन्न सकियो है। ओसिएता कोतो नान्देमो यारिमास भनेको कुरा जे पनि गर्छु। अर्को हेरौँ, नबुझे पनि गर्नुहोस्, नबुझे नि गर्नुहोस्। जस्तो हुन्छ नि त कुनै पनि कुरा, जस्तो हिरागानाहरू होइन, हिरागाना पढ्ने बित्तिकै किताब पढ्न थाल्यो भने ए सर मलाई त आएन, मलाई त आएन, होइन, नआए पनि जबरजस्ती गर न होइन, बिस्तारै बिस्तारै आइहाल्छ नि। त्यो भनेर अरूलाई मोटिभेट गराउनु पर्यो भने वाकारा नाकुतेमो यात्ते कुदासाई, वाकारा नाकुतेमो यात्ते कुदासाई, नबुझे पनि गर्नुहोस् है, गरे गरे गर त आइहाल्छ नि त्यो चाहिँ अब भन्नु पर्यो भने वाकारा नाकुतेमो यात्ते कुदासाई, नबुझे पनि गर्नुहोस्। अर्को हेरौँ, अझै मेहनत गर्नुहोस्, अझै मेहनत गर्नुहोस् भन्नु पर्यो भने मोत्तो गाम्बात्ते कुदासाई, मोत्तो गाम्बात्ते कुदासाई। तिमी यो कुरा फेल भयो नि होइन, अझै मेहनत गर्यो भने हुन्छ, यो जसरी पनि सक्सेस भइन्छ भन्नु पर्यो भने है, अझै मेहनत गर्नुहोस् भन्नु पर्यो भने मोत्तो गाम्बात्ते कुदासाई, मोत्तो गाम्बात्ते कुदासाई भनेको अझै मेहनत गर्नुहोस्। अर्को हेरौँ है, राम्रोसँग जवाफ दिनुहोस्, राम्रोसँग जवाफ दिनुहोस्। कोही कोही मान्छे हुन्छ नि जति जे सोधे पनि 100वटा क्वेसन सोध्यो भने बल्ल एउटाको पनि आन्सर राम्रोसँग दिँदैन नि त होइन। त्यस्तो बेलामा रिस उठेर होइन के भन्नु पर्यो, चान्तो हेन्जी सिते कुदासाई भनेर थर्काउनु पर्यो कि होइन। के भन्नु पर्यो, च्यान्तो हेन्जी सिते कुदासाई, राम्रोसँग जवाफ दिनुहोस्। मैले सोधेको प्रश्नको जवाफ दिनुहोस् भन्नलाई हेन्जी भन्छ। हेन्जी भनेको रिप्लाई, जवाफ है। च्यान्तो हेन्जी सिते कुदासाई, राम्रोसँग जवाफ दिनुहोस् है त। अर्को नेक्स्ट हेरौँ है, तपाईँले सधैँ झुट मात्रै बोल्नुहुन्छ, लास्ट खतम मान्छे यार तपाईँ है, लास्टै झुट बोल्ने होइन, कति झुट बोल्न सकेको, तपाईँ त झुट मात्रै बोल्नुहुन्छ यार भन्नु पर्यो भने आनातागा इचुमो उसो बाक्कारी चुकिमास, आनातागा इचुमो उसो बाक्कारी चुकिमास, तपाईँले सधैँ झुट मात्रै बोल्नुहुन्छ। आनातागा इचुमो उसो बाक्कारी चुकिमास है भन्नु पर्यो भने भनेको चाहिँ के रहेछ, तपाईँले सधैँ झुट मात्रै बोल्नुहुन्छ। तपाईँले भनेको आनातागा सधैँलाई भन्छ, इचुमो झुटलाई भन्छ, उसो मात्रलाई बाकारी बोल्नुहुन्छलाई चुकिमास है। यहाँ चाहिँ झुट प्रयोग गर्नुहुन्छ नै झुट बोल्नुहुन्छ भन्ने सेन्स लाग्छ है, ठिक छ। आनातागा इचुमो उसो बाक्कारी चुकिमास, तपाईँले सधैँ झुट मात्रै प्रयोग गर्नुहुन्छ अथवा बोल्नुहुन्छ भनेको है त। अर्को नेक्स्ट हेरौँ है, मैले ग्रिन टी पिउने कोसिस गर्दैछु। आजकल हेल्थमा एकदम कन्सियस छु म होइन, हेल्थमा एकदम ध्यान दिइरहेको छु, आजकल चाहिँ ग्रिन टी पिउने कोसिस गरिरहेको छु भन्नु पर्यो भने वातासिवा ओच्याओ नोमु यौनी सितेइमास, वातासिवा ओच्याओ नोमु यौनी सितेइमास, मैले ग्रिन टी पिउने कोसिस गरिरहेको छु अथवा गर्दैछु है। वातासिवा ओच्याओ नोमु यौनी सितेइमास, मैले ग्रिन टी पिउने कोसिस गरिरहेको छु। सकिन्छ होइन। ल अर्को नेक्स्ट हेरौँ है, उसले मन पर्दैन जस्तो गर्यो है, उसले मन त पराछ तर उसले चाहिँ मन पर्दैन जस्तो गराएको छ, उसले नाटक गरिरहेको उसले भन्नु पर्यो भने खारेवा सुकी ज्यानै फुरियो सीता, खारेवा सुकी ज्यानै फुरियो सीता, उसले मन पराउँदैन जस्तो गरिरहेको छ, उसले नाटक गरेको हेरे हेरे पछि आफैले पर्पोज गर्छ यसले, यहाँ होइन फटाएको छ यो मान्छे भन्ने। फुरियो सीमा भनेको प्रिटेन्ड गर्नु है, प्रिटेन्ड गर्नु होइन, एउटा हुन्छ नि गरे जस्तो गर्ने, त्यसलाई चाहिँ अगाडिको भिडियोमा नि हामीले प्रयोग गरेको थियो है। खारेवा सुकी ज्यानाई फुरियो सीता, उसले मन पर्दैन जस्तो गर्यो। अर्को नेक्स्ट हेरौँ, सोचेको जति नै सजिलो है, मैले जे सोचेँ त्यति नै सजिलो रहेछ यार यो भन्नु पर्यो भने ओमत्ता होदो खान्तान, ओमत्ता होदो खान्तान, जस्तो मैले सोचेको त्यस्तै सजिलो यो भन्नु पर्यो भने ओमत्ता होदो खान्तान, ओमत्ता भनेको सोचेको, होदो भनेको जति नै, खान्तान भनेको सजिलो, ओमत्ता होदो खान्तान है त। अर्को हेरौँ, यस्तो कुरा सोचेको पनि थिएन यार, यस्तो कुरा है तिमीले यस्तो गर्छौ भनेर म सोचेको पनि थिइनँ भन्नु पर्यो भने कोन्ना कोतो ओमवाना खात्ता, कोन्ना कोतो ओ ओमोवाना खात्ता, यस्तो कुरा त मैले सोचेकै थिइनँ, तिमी खतम निस्कियौ यार भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, कोन्ना कोतो हो ओमोवाना खात्ता, यस्तो कुरा मैले सोचेकै थिइनँ है त। अर्को हेरौँ, 5 बजे उठ्ने कोसिस गर्दैछु। आजकल पहिला पहिला म 9 बजे 10 बजी सुत्थेँ, आजकल चाहिँ 5 बजे उठ्ने कोसिस गरिरहेको छु भन्नु पर्यो भने गोजिनी ओकिरु यौनी सितेमास, गोजिनी ओकिरु यौनी सितेमास, 5 बजे उठ्ने कोसिस गर्दैछु है त।
अर्को नेक्स्ट हेरौँ है। खान्जी मात्रै अभ्यास गर, अरू सब आइसक्यो तिमीलाई हैन, वर्ड मिनिङ आइसक्यो, ग्रामर आइसक्यो, अब तिमीले खान्जी मात्रै पढ है भन्नु पर्यो भने खान्जी बाक्कारी रेन्स्यु सिते। खान्जी भने खान्जी भइहाल्यो, बाकारी भनेको मात्रै, रेन्स्यु भनेको प्र्याक्टिस अभ्यास, सिते भनेको गर भनेको है। खान्जी बाकारी रेन्स्यु सिते है, खान्जी मात्रै अभ्यास गर, अरू अहिले सब छोड, खान्जी मात्रै प्र्याक्टिस गर त भन्नु पर्यो भने खान्जी बाकारी रेन्स्यु सिते, खान्जी मात्रै अध्ययन गर। अर्को हेरौँ, उस्तै कुरा मात्रै सोध्न मिल्दैन। उस्तै कुरा मात्रै सोध्न मिल्दैन मतलब एउटै कुरा कतिचोटि बोलायो यार, तिमी कति सोधेको एउटै कुरा भनेर हुन्छ नि त एउटा हैन, रिसाएर कुरा गरिन्छ नि हैन, एउटै कुरा मात्रै सोधादै गर्न मिल्दैन है, यस्तो अति भइसक्यो भन्नु पर्यो भने ओनाजी कोतो बाक्कारी किकु नोवा है, किकु नोवा दामे देश है, ओनाजी कोतो बाक्कारी किकु नोवा दामे देश है, सेम कुरा मात्रै सोधिराख्न मिल्दैन है भन्दाखेरि यसरी प्रयोग गर्न पर्यो। ओनाजी कोतो भनेको उस्तै कुरा, सेम कुरा, बाक्कारी भनेको मात्रै भइहाल्यो, किकु नोवा सोध्न, दामे देश भनेको मिल्दैन, उस्तै कुरा सोधिराख्न मिल्दैन। अर्को हेरौँ, प्रयोग गर्न मिल्दैन भन्ने अर्थ हो है। केही कुरा चाहिँ त्यहाँ लेखा सियो किन्सी भनेर लेखा छ, त्यसको अर्थ के हो भनेर सोधेको कसैले भने चाहिँ चुकाए नाइ तो यु इमिदेश, प्रयोग गर्न मिल्दैन भन्ने अर्थ हो है। चुकाए नाइ भनेको प्रयोग गर्न मिल्दैन, यु भनेको भन्ने, इमी देश भनेको अर्थ हो, प्रयोग गर्न मिल्दैन भन्ने अर्थ हो। यसको मिनिङ चाहिँ प्रयोग गर्न मिल्दैन भन्ने हो है भनेर कसैलाई सम्झाउनु पर्यो भने त्यो कुरा भन्ने, अनि तो यु इमिदेश भनेको भन्ने अर्थ हो भनेर भनेको है त। चुकाए नाइ तो यु इमिदेश भनेको प्रयोग गर्न मिल्दैन भन्ने अर्थ हो भनेको है त। अर्को नेक्स्ट हेरौँ, पुल पार गर्नुहोस्। जस्तै तपाईँले कसैलाई चाहिँ बाटो देखाउनु भयो, अगाडि पुल छ कहाँ जानु अब भन्नु पर्यो नि, त्यो पुल पार गरेर यता जानुहोस् उता जानुहोस् भन्नु पर्यो भने, पुल पार गर्नुहोस् भन्नु पर्यो भने हाँसी ओ वातात्ते कुदासाई, हाँसी ओ वातात्ते कुदासाई भनेको चाहिँ पुल पार गर्नुहोस् भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, केही पनि नछुनुहोस्। केही पनि नछुनुहोस् भन्नु पर्यो भने नानी मो सावारा नाइदे कुदासाई, नानी मो सावारा नाइदे कुदासाई भनेको केही पनि नछुनुहोस्। केही पनि नछुनुहोस् भनेको के रहेछ? नानी मो सावारा नाइदे कुदासाई, नानी मो भनेको केही पनि, सावारा नाइदे कुदासाई भनेको नछुनुहोस्, केही पनि नछुनुहोस् भन्नु पर्यो भने नानी मो सावारा नाइदे कुदासाई है त। अर्को हेरौँ, जति पटक अनुरोध गरे पनि मिल्दैन। जस्तो तपाईँलाई भोलि अचानक बिदा चाहियो होइन, साथी आउँदैछ, तेन्चोलाई जति पटक भने पनि बिदा पाउनुहुन्न है भनेर कसैले भन्यो भने चाहिँ त्यसलाई के भन्नु पर्यो? नानखाई ओनेगाई सितेमो दामे देश, जति पटक अनुरोध गरे पनि हुन्न। जस्तै होइन, अब कोही केटीहरू छ घुम्न जाऊँ भनेर भन्नुभयो होइन, एज अ फ्रेन्ड होइन, अथवा चाहिँ what ever, उसलाई घुम्न जाऊँ भनेर, अनि उसले के भने जति पटक भने पनि नो है, यो त मिल्दै मिल्दैन भन्न पर्यो भने नानखाई ओनेगाई सितेमो दामे देश, जति पटक अनुरोध गरे पनि मिल्दैन, हुँदैन भन्नु पर्यो भने यो सेन्टेन्स प्रयोग गर्न पर्यो है, नानखाई ओनेगाई सितेमो दामे देश। अर्को हेरौँ, अझै अलिकति छिटो गर्नुहोस्, अलिकति फास्ट गर्नुहोस्, अलिकति हतार गर्नुहोस् भन्नु पर्यो भने मौ सुकोसी इसोइदे यात्ते कुदासाई, मौ सुकोसी इसोइदे यात्ते कुदासाई। अझै भनेको मौ, अलिकति भनेको सुकोसी, छिटो इसोइदे गर्नुहोस्लाई भन्छ यात्ते कुदासाई। मौ सुकोसी इसोइदे यात्ते कुदासाई भनेको अझै अलिक फास्ट गर्नुहोस्, अलिक हतार गर्नुहोस् भन्न भनेको है त। अर्को नेक्स्ट हेरौँ, यो काम गरिसक्नुभयो है, यो काम सकिसक्यो भन्दाखेरि कुनो सिगोतो मौ वात्तानो, कुनो सिगोतो मौ वात्तानो, यो काम गरिसक्नुभयो, भ्याइसक्नुभयो भन्नु पर्यो भने कुनो सिगोतो मौ वात्तानो, कोनो भनेको यो, सिगोतो भनेको काम, मौ वात्तानो भनेको सकिसक्नुभयो भनेर सोधेको है त। अर्को हेरौँ, अझै केही पनि गरेको छैन, ओहो है पार्टी सुरु हुने बेला भइसक्यो, मैले अहिलेसम्म केही गरेकै छैन नि होइन भन्नु पर्यो भने मादा नानीमो यात्ते नाइ देश, मादा नानीमो यात्ते नाइ देश है। अब एकछिनमा चाहिँ के हो होइन, डान्सको चाहिँ पर्फर्मेन्स हो, अहिलेसम्म केही गरेकै छैन भन्नु पर्यो भने मादा नानीमो यात्ते नाइ देश, अहिलेसम्म केही पनि गरेको छैन भन्नु पर्यो भने मादा नानीमो यात्ते नाइ देश भनेर भन्न सकियो है त। यति नै हो। Thanks for watching. मितेकुरेते आरिगातो गोजाइमासु। तपाईँको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला र तपाईँलाई चाहिँ यो भिडियोले लेभल अप गराए जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा इस्सो नि गाम्बारिमास्यौ। बाई।